दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको पर्सा जिल्लामा अदालतमा मुद्दा दर्ता भएको छ। वीरगञ्जको सानो फाइलमा बचत तथा टुस्न सहकारी संस्थाको रकम ठगेको आरोपमा सभापति रवि लामिछाने विरुद्धको मुद्दा दर्ता भएको छ। सभापति लामिछानेसँगै अन्य 29 जना विरुद्धको पनि मुद्दा दर्ता भएको जनाइएको छ। प्रहरीले अनुसन्धान सकेर करिब एक महिना अघि सरकारी वकिल कार्यालयमा प्रशासनलाई प्रतिवेदन बुझाइएको थियो। त्यसै आधारमा सरकारी वकिलको कार्यालयले अध्ययनपछि लामिछाने सहित 29 जना विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको हो। सहकारी ठगी गरेकै आरोपमा सभापति रवि लामिछाने अहिले कारागारमा छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक यातायातको क्षेत्रमा देखिएका समस्याको समाधानका लागि लोकतान्त्रिक सोच भएका व्यवसायीहरूसँग सहकार्य आवश्यक रहेको बताएका छन्। लोकतान्त्रिक यातायात व्यवस्था साथीहरूसँगको पदस्थापना कार्यक्रममा बोल्दै देउवाले दुर्घटना न्यूनीकरण र सुरक्षितको यातायातको सुनिश्चितताको लागि यातायात व्यवस्था साथीहरूसँग भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेका हुन्। उनले भने, दुर्घटना न्यूनीकरणको दिशा र सुरक्षित यातायातको सुनिश्चितताको लागि यातायात व्यवस्था साथीहरूसँग भूमिका महत्त्वपूर्ण छ। यातायात क्षेत्रमा देखिएको विभिन्न समस्याको समाधान गर्न लोकतान्त्रिक यातायात व्यवस्था साथीसँगको अर्थको प्रयास र सहकार्य हुन आवश्यक छ। सभापति देउवाले लोकतान्त्रिक मूल्य मान्यताप्रतिको वास्ता राख्ने व्यवस्था साथीहरूको हक हितका लागि नेपाली काङ्ग्रेस सधैँ साथमा रहने प्रतिबन्धन व्यक्त गरे। कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन थापा पनि सार्वजनिक यातायातका सम्बन्धी सवालका जवाब दिन काङ्ग्रेस तयार रहनुपर्ने बताए। नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी र शक्ति भएकाले प्रश्नको जवाब दिनुपर्छ। सार्वजनिक यातायातका विषयमा उठेका तनाव सवालहरूका उत्तर काङ्ग्रेससँग के छ भन्ने जिज्ञासा सधैँ आउँछ, थापाले भने। यी प्रश्नको उत्तर दिन हाम्रो विभागले तयारी गर्नुपर्छ। सार्वजनिक यातायात निम्ति सुधार र दीर्घकालीन समाधानका विषयमा काङ्ग्रेस राष्ट्र धारणा तयार पार्ने दिशामा रहेको पनि उनले उल्लेख गरे। कार्यक्रममा विभिन्न यातायात व्यवस्था साथीहरूको उपस्थिति रहेको थियो। त्यसैगरी नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आगामी भदौ 20 गतेदेखि 22 गतेसम्म हुने भनिएको छ, तर तयारी त्यसअनुसार बढ्न सकेको देखिँदैन। गत माघमा बसेका सचिवालयले बैठकले 2082 सालको भदौ 20, 21 र 22 गते विधान महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसारका कान्सीनाथ अधिकारीले नेतृत्वको संगठन विभागको सबै कम्युनिटीलाई विभाजन महाधिवेशनको समेट्नुपर्ने विषयमा केन्द्रमा पठाउने पार्टीलाई प्रस्ताव गरिसकेको छ। संगठन विभागका सचिवालय माधव ढुङ्गेलले 82 वैशाखमै सुझाव सङ्कलनको मिति प्रस्ताव गरिसकेको थियो, तर विभागको उक्त प्रस्तावमाथि पार्टी सचिवालयले बैठकको अहिलेसम्म निर्णय नै गर्न सकेको छैन। सचिवालयले निर्णय गर्न ढिला गर्दा सुझाव सङ्कलन लगायतको प्रक्रिया अघि नै बढ्न नसकेको नेताहरूले बताउँछन्। विभागले गरेका प्रस्ताव पार्टीका सबै कम्युनिटी र कार्यकर्ताले पार्टी लिनुपर्ने नीति तथा विधिबारे राय सुझाव सङ्कलन गर्नुपर्ने र त्यसका लागि 2082 ज्येष्ठ मासान्तरसम्म सुझाव सङ्कलन गर्ने पार्टी केन्द्रमा पठाउने भनिएको थियो। तर यसमा पार्टी सचिवालयले थप निर्णय गर्दा सुझावको सङ्कलनको कार्यक्रममा थप प्रक्रिया अघि बढ्न नसकेको हो। अहिलेसम्म प्रक्रिया अघि नबढ्दा भदौ मितिको प्रभावित हुन सक्ने कतिपय नेताहरूको सुझाव पनि छ। असार लागिसक्यो, वर्षाको समयमा धेरै नेता कार्यकर्ता खेती किसानीको काममा लाग्नुपर्छ, एक नेताले भने। त्यो हिसाबले मिति केही वरपर हुन सक्ने सम्भावना छैन। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम विधान महाधिवेशनको तयारीबारे असार दोस्रो सप्ताह बस्ने सचिवालयले बैठक निर्णय गर्न सक्ने बताउँछन्। अहिले महासचिव शङ्कर पोखरेल देश बाहिर हुनुहुन्छ। उहाँ असार 8मा काठमाडौँ फर्केपछि सचिवालय बैठक बसेर यसबारे आवश्यक निर्णय हुन्छ, गौतमको भनाइ छ। गौतमले पनि भदौका लागि तोकिएको मिति थप गतबारे अहिले नै केही भन्न नसकिने बताए।